हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। यहाँलाई हार्दिक स्वागत छ।
ल, धन्यवाद।
हजुर, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनको लागि सरकारले विभिन्न प्रपञ्च गरिरहेको कुराहरू बाहिर आइरहेका छन्। त्यसै क्रममा ऊर्जा मन्त्रालयले उहाँलाई प्रष्टीकरण सोध्यो। हालसम्म 5 पटक प्रष्टीकरण सोधेको रहेछ ऊर्जा मन्त्रालयले। मुख्य रूपमा ऊर्जा मन्त्री दीपक खड्काले उहाँलाई हटाउन खोज्नु भएको भन्ने कुराहरू पनि आइरहेका छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब यो ऊर्जा मन्त्री र कुलमान घिसिङको व्यक्तिगत रूपमा तुलना गर्दा ऊर्जा मन्त्री असाध्यै त्यो अराजक शैलीमा चाहिँ बुझिँदो रहेछ आम नागरिकले विश्लेषण गर्दाखेरि। अब कुलमान घिसिङजीको प्रोफाइल कहाँ हो कहाँ हो पाइयो, अब त्यसको प्रत्यक्ष त आम नेपाली नागरिकले चाहिँ बेहोरेको भयो नि त। कुलमान घिसिङको विशेष गरी 18 घन्टासम्मको लोड सेडिङ, उहाँ आउने बित्तिकैको अन्त्य, होइन, जसरी व्यवस्थापन भएको होस्, नेपाली जनताले कुलमानलाई त्यो हिसाबबाट चाहिँ हेरिरहनु भएको छ। अर्को नेपाल विद्युत प्राधिकरणलाई जहाँ पुर्याउनु भयो होइन, त्यसको चाहिँ अब विस्तारदेखि लिएर आम नेपाली जनतालाई चाहिँ सहुलियतदेखि लिएर 99% करिब करिब नेपाली नागरिकको घर घरमा बत्तीको चाहिँ पहुँचको कुराहरू जो छ। अब दीपक खड्काजीले किन त्यसो गरिरहनु भएको छ? अब सायद यो चाहिँ अब राजनीतिक लडाइँको कारण होला जस्तो लाग्यो मलाई, किनभने झन् अहिले त पेचिलो छ, अहिलेको राजनीति पेचिलो भनेको काङ्ग्रेस र एमालेको गठबन्धन छ। अब उनीहरूको कुन उद्देश्य छ त्यही अनुरूप सायद काङ्ग्रेस र एमाले नै नमिलिकन त अब ऊर्जा मन्त्रीको मात्र निर्णयले नि काम गर्दैन, त्यसमा राजनीतिक निर्णय नै चाहिन्छ। अब कुलमानजीको कति अब 5-6 महिना कति बाँकी छ, त्योभन्दा अगाडि नै चाहिँ उहाँलाई दुःख दिएको दिए दिएको दिए गरेर चाहिँ उहाँलाई पुरै ह्यारेसमेन्ट गराइयो नि। यो चाहिँ निकै दुःखदायी र यो चाहिँ ऊर्जा मन्त्रीलाई नै घाटा। यो ऊर्जा मन्त्रीले पछि कसरी आफ्नो राजनीतिक जीवन अगाडि बढाउनुहुन्छ होला, म चाहिँ त्यो कोणबाट पो सोचिरहेको छु। हेर्नुहोस्,
ठुल्ठुला उद्योगीसँग, व्यवसायीसँग ऊर्जा मन्त्रीको सेटिङका कुराहरू पनि आइरहेका छन्। मुख्य रूपमा कुलमान घिसिङले विभिन्न ठुल्ठुला उद्योगहरूसँग 8 अर्बभन्दा बढीको बक्यौता उठाउनको लागि उहाँले प्रयास गरिरहनु भएको छ। सरकारले व्यवसायीलाई पैसा नतिराउनको लागि विभिन्न तिकडम अपनाइरहेको छ भन्ने पनि सुनिन्छ। के लाग्छ, कुलमान घिसिङलाई यसरी फ्रस्ट्रेट बनाएर राजीनामा गराउँदाखेरि सरकारलाई फाइदा हुन्छ?
होइन, सरकारलाई त फाइदा हुने कुरै भएन, यो त नेपाली जनतालाई समेत एकदम आहत दिने विषय भयो के होइन। नेपाली जनताले जो राहत महसुस गरेका थिए नि, यो सरकारले जनतालाई आहत दिने कुरा भए। अब राज्यलाई फाइदा हुने कुरा, सरकारलाई फाइदा हुने कुरा त कहीँबाट हुँदै भएन। अब कुलमान घिसिङजीले योभन्दा पहिला भन्नुभएको चाहिँ अब सकभर आफ्नै कार्यकालमा अब ऊर्जालाई जति सक्यो बढी विकास गर्नुको निमित्त जुन योजना ल्याउनु भएको छ, अब योभन्दा राम्रो बेटर प्लान चाहिँ ऊर्जा मन्त्रीको तर्फबाट अथवा सरकारको तर्फबाट केही आए पनि त ए कुलमान घिसिङले नमान्नु भएको रहेछ, योभन्दा राम्रो कुलमान घिसिङले भन्दा अझ राम्रो सरकारले ऊर्जा नीति ल्याउनु लागेछ भन्ने कुरा आउनु। अब त नयाँ ऊर्जा नीति पनि छैन, अनि काम गरिरहेको चाहिँ मान्छेलाई त्यसरी पटक पटक, एकपल्ट होइन, दुईपल्ट होइन, होइन है।
5-5 पटक
अब बरु कारवाही गर्दै पनि त हुन्थ्यो नि, उहिले सुरुमै चाहिँ कारवाही गर्दैदेखि यतिखेर चाहिँ एउटा निर्णय भइसक्थ्यो होला, नेपाली नागरिकले निर्णय लिन्थ्यो नि त होइन, के गर्ने भन्ने कुरा नेपाली जनताले चाँडै। तर यो राज्यलाई किन यस्तो बनाउन खोजिया हो ऊर्जा मन्त्री? अब हुन त अहिलेको क्याबिनेटको सबभन्दा लो क्वालिटीको मन्त्री पनि उहाँलाई मानिँदो रहेछ, कार्यकुशलताको हिसाबमा नि केही पनि छैन, प्रगति छैन, खालि उहाँको काम भनेकै कुलमान घिसिङलाई हटाउनलाई ल्याएको जस्तो भयो कि
प्रष्टीकरण सोध्ने मात्र काम।
त्यही देखिन त उहाँको चाहिँ त्यो अब अस्तिको प्रधानमन्त्री कार्यालयको चाहिँ कार्य सम्पादन मापदण्डमा नि उहाँको त झन्डै झन्डै चाहिँ त्यो नगन्यमै आयो, अरू जति पनि छैन होइन। अरू उहाँलाई अब किन नेपाली काङ्ग्रेसले चाहिँ त्यो कुलमान घिसिङको स्पष्टीकरण लिने, ऊर्जा मन्त्रीको नाममा चाहिँ लिने कोसिस अब नेपाली काङ्ग्रेसले गर्यो। अब यो त नेपाली काङ्ग्रेसले बेहोर्ला नि त यसको घाटा।
अब ब्रह्माण्डजी, ल मानौ केही गरी कुलमान घिसिङलाई बर्खास्त गरे, कार्यकारी निर्देशकबाट उहाँलाई निकाले भने यसको असर त देखिन्छ होला होइन? र जनताले त उहाँलाई त लोड सेडिङ अन्त्य गर्ने हिरोको रूपमा चिन्छन्।
अब मलाई यस्तो लाग्छ कि नेपाली जनताको एउटा क्यारेक्टर फेरि कस्तो छ भने हामीले अलिक पहिलादेखि हेर्दा नि जो पदमा भयो त्यो पदमा भएको मान्छेलाई चाहिँ पुज्ने चलन छ क्या। हाम्रो जस्तो अब पञ्चायतकालको घटना हेरौँ, जस्तो 2007 सालकै हेर्ने हो भने नेपाली काङ्ग्रेसलाई 2/3 दिएको होइन। अब 2017 पौष 1 लाई हेर्ने हो भने पञ्चायतलाई साथ दिएको पनि देखियो होइन त। अब 2046 सालपछि फेरि काङ्ग्रेस र एमालेलाई नै साथ दिएको देखियो। माओवादी विद्रोह बाहेक माओवादी विद्रोहलाई नै जनताले साथ दिए। अब 61 माघ 19 पछि ज्ञानेन्द्रलाई पनि साथ दिएकै हो। त्यो त राजनीतिक दलले चाहिँ बाह्य शक्तिको चाहिँ सहयोग लिएर एउटा आन्दोलनको रूप निर्माण गरिसकेपछि यहाँको सात दल र माओवादी भएन 62-63को आन्दोलन सफल गरे हो। त्यसकारण बाह्य प्रभाव बढी निर्णायक भएको भन्ने कुरा त त्यहाँ सही पनि हो। अब नेपाली जनताले विद्रोह गर्न चाहिँ अहिलेसम्म त्यो जानेको देखिएन क्या। त्यसकारण कुलमान घिसिङलाई मानौँ अहिले हटाउने बित्तिकै ल के होला त, म चाहिँ के अनुमान गर्छु भने
बेला बेलामा आन्दोलन पनि त उठेको थियो नि होइन?
आन्दोलन गर्नेहरू पनि ती प्रायोजित पात्र नै देख्छु के म। आजै मात्र पनि छ नि, आज फागुन 15 गते होइन, आज माइती घरमा छ, तर आन्दोलन कसले गरिरहेको छ त भन्दा सबभन्दा अराजक त्यो झुन्डहरू जो अभियान रूपी छन्, त्यो अभियान रूपी पनि पार्टीहरूले चाहिँ खटाएका मान्छे हुन्छन् कि, त्यो जनताको अभियान भएन। जनताको अभियान यदि चाहिँ कुलमानको पक्षमा जनताको अभियान उठ्ने हो भनेदेखि त यो सरकारले के पनि गर्न सक्दैन। त्यसकारण हाम्रो चाहिँ मलाई चिन्ता लागेको चाहिँ कुलमान घिसिङलाई हटाए पनि जनताको विद्रोह चाहिँ उठ्छ जस्तो चाहिँ मलाई लाग्दैन। हाम्रो नेपाली नागरिकको क्यारेक्टरले अहिलेसम्म त्यो बोल्छ। अब यद्यपि कुलमान घिसिङको विषयमा चाहिँ मानव कारवाही गरेछ सरकारले भने अपवाद भएर चाहिँ त्यहाँबाट फेरि नयाँ त्यो हामीले भनेको अहिलेसम्मको नजिरलाई चाहिँ होइन त्यो विस्थापन गराउने पनि हुनसक्छ होइन, नत्र यो सरकारको कुनै सरकारको उपलब्धि के त अहिलेसम्म केही पनि छैन, केहीमा नै उपलब्धि छैन।
अब सामाजिक सञ्जाल हेऱ्यौँ भने सरकारलाई गालीको वर्षा छ होइन, हेरी नसक्नु सुनि नसक्नु कमेन्टहरू आउँछन्।
हो हो हो,
यतिसम्म गिरिया छ सरकार जनताको नजरमा। कुलमानको पक्षमा कमेन्ट हेरियो भने, उहाँले गरे कामको हेर्ने हो भने धेरै जनताले त उहाँलाई सपोर्ट नै गरे देखिन्छ।
धेरै होइन। आम नेपाली नागरिकले चाहिँ प्रत्यक्ष रूपमा कुलमान घिसिङलाई त केही भनेको होइन, खबरदार भनेर चाहिँ सरकारलाई खबरदारी गरे छ होइन। कुलमानलाई दुःख दिने त को सरकारी पदमा बसेको मान्छे मात्रै हो के। त्यसो त कुलमान घिसिङलाई हटाउनुपर्छ भनेर चाहिँ त्यो ल ऊर्जा मन्त्रीकै अथवा सरकारको तर्फबाट जुलुस गरे पनि त भन्यो उसो भए होइन, त्यतिको आँट छ भने। अनि सरकारी पदमा भएको मान्छेलाई त केही गर्न मिलेन होइन। अब ऊर्जा मन्त्रीलाई त अस्ति प्राधिकरणमा कसले गालामा चड्कन हान्यो भने पनि न्युज आएको थियो। त्यसकारण मैले के देखिरहेको छु, यो भित्र एउटा भयङ्कर राजनीतिक खिचडी पाकिरहेको जस्तो मलाई लाग्छ होइन। अब यसका कारणहरू के हुन्? अब कुलमान घिसिङलाई चलाएर के एकजना चाहिँ सरकारको कर्मचारी न हो। अब 5-6 महिना त यत्रो वर्ष त देशको चाहिँ दोहन गर्नेहरू मेजर पार्टीहरू होइन,
हो।
यिनीहरूले चाहिँ यिनीहरूलाई लाज शरम हुनु पर्दैन। जस्तो हो यो वाइट बडी काण्डको त पछिल्लो चरण अमेरिकाले सजाय गरेको मान्छेलाई नेपालबाट चाहिँ खै प्रकाश शर्मा नेपाली मूलको बेलायती नागरिक, यो सरकारले त्यहाँ कहीँ बोल्नु छैन, छ त बोल्दैन।
हो। छैन।
अब तपाईँको नक्कली भुटानी सरकारको चाहिँ के अरे नक्कली भुटानी काण्डको बारेमा जुन त्यो बेलाको सरकारले पहल कदमी अगाडि लियो, छैन। अब यो काङ्ग्रेस र एमालेको गठबन्धन एउटा व्यापारीको घरमा बन्छ, राजनीति गर्ने दलहरू व्यापारीको कोठामा, त्यो पनि रातको समयमा बन्छ। यस्तो विषयमा यिनीहरूको चर्चा छैन होइन। मलाई के चाहिँ भित्री मेरो आशंका नि, हामीले पहिलादेखि नै विश्लेषण गर्दै आएको होइन, यो त हाम्रो पार्टी नेपालले चाहिँ देखेको पनि त्यही हो। सुरक्षा निकायले राजनीतिक व्यवस्थापन एकपल्ट नगरिकन नहुन पर्ने त्यो बाध्यता यहाँ पनि हो क्या। नत्र ऊर्जा मन्त्रीले एकोहोरो रूपमा काम गरेको मान्छेलाई त्यो बिचकाएर अझ कुलमान घिसिङले त पछि के भनिरहनु भएको छ, अबको 5-6 महिनाभित्र मेरै कार्यकालमा म आम नेपालीको चाहिँ ऊर्जा क्षेत्रमा म सेयर लगानी ग्यारेन्टी गर्छु भन्नुभएको छैन। यति राम्रो योजना पेस गर्नुभएको छ, जो हाम्रो पार्टी नेपालले त आजभन्दा 10 वर्ष अगाडिदेखि नै भनेको हो नि, आम नेपालीलाई चाहिँ राष्ट्रिय गौरवका आयोजनामा सेयर हाल्न दिनुपर्छ होइन।
हो।
जोसँग पैसा सेयर हाल्ने एउटा प्राइमरी सेयर आइपिओ किन्ने पनि क्षमता छैन, त्यो 100 रुपियाँको चाहिँ एक किता किन्ने पनि क्षमता छैन भने गरिबीको आधारमा, उत्पीडनको आधारमा उनीहरूलाई राज्यले चाहिँ विशेष अधिकार दिएर चाहिँ उनीहरूलाई अझ बढी पैसा हुने मान्छेलाई बरु कम सेयर, होइन, गरिब र उत्पीडितको आधारमा चाहिँ उनीहरूलाई बढी सेयर दिएर चाहिँ आर्थिक सुरक्षाको चाहिँ योजना बनाउनु पर्छ भन्ने कुरा जो हाम्रो पार्टी नेपालले पहिलादेखि राख्दै आयो, त्यसलाई नेपालवादको अर्थनीतिबाट हामीले व्याख्या गर्दै आएका छौँ। कुलमान घिसिङले झन्डै त्यही टाइपबाट चाहिँ योजना ल्याउँदै हुनुहुन्थ्यो। त्यो कतै नेपाली जनतालाई सशक्त बनाउन भनेर यी पुराना पार्टीहरूले चाहिँ कुलमान घिसिङलाई त्यस आधारमा कारवाही गर्न खोजेको भन्ने अर्थ लागेन त। यहाँ विद्युत प्राधिकरणमा यदि त्यो व्यवस्था भयो, कुलमान घिसिङलाई त राज्यले सहयोग गर्नु पर्यो नि।
हो।
त्यो हो भने चाहिँ 80-90 लाख नेपाली जनशक्ति विदेशमा छन्, उनीहरूले पैसा हाल्छन्, होइन त? राष्ट्रिय गौरवका आयोजनाहरूमा सेयर खुलाउनु ठिक छ नि। जस्तो बुढी गण्डकी बनाउनलाई चाहिँ पेट्रोलमा प्रति लिटर 10 रुपियाँ ट्याक्स काटेको छ होइन, अहिले खरबभन्दा बढी पैसा जम्मा भइसक्यो भनेको छ।
हो।
राज्यले त्यतातिर ध्यान दिँदैन। राम्रो काम गरिरहेको, नीति बनाएको, जनतालाई चाहिँ उज्यालो दिने एउटा व्यवस्थापक कुलमान घिसिङप्रति चाहिँ सिँगै मलाई चाहिँ यो पछिल्लो चरण त कुलमान घिसिङको स्पष्टीकरण लिन मात्र बनेको होइन कि यो त सिङ्गो कुलमान घिसिङलाई मात्रै कारवाही गर्यो भनेदेखि चाहिँ ठिक हुन्छ भनेर काङ्ग्रेस एमालेको मुख्य एजेन्डै कुलमान घिसिङलाई चाहिँ कारवाही गर्ने जस्तो पनि लाग्न लागिसक्यो भने।